चराहरू चिरी चिरिबिरी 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 कराइरहेछ कि यहाँ चाहिँ चराहरू। यहाँ चाहिँ जौको रोटी बनाएर खाइन्छ है। हाम्रो नेपालमा गहुँको खाने हो कि जौको खाने हो? खतरा हावा चलेछ है साइप्रसमा। चैत लागेको छ है, चैत। घाँसै घाँस उम्रेर मेरो बाटै छैन होइन। यो घाँस कहिले काटिदिने होला बिचरा म। अनि खतरा हावा चलेछ कि आज चाहिँ। हिजो अस्ति चाहिँ पानी परेको थियो। हेलो साथीहरू, नमस्ते, welcome back to मायाको मिनी भ्लगमा है। यो चाहिँ मेरो मिनी भ्लग हो है साथीहरू। मेरो टोपी नि बाङ्गो भएछ कि, अब टोपी ओढेन भने चाहिँ अब साइप्रसमा घाम त्यस्तै हो। अब हुन त नेपालमा पनि घाम त्यस्तै हो, भयो नि यहाँ चाहिँ अलिक स्ट्रङ जस्तो लाग्यो कि हाम्रो फेसहरू चाहिँ एकदम बिग्रिने। अनि मेरो टोपी चाहिँ मैले यो ब्यागमा राखेको थिएँ, अनि यसरी बाङ्गो भएछ। म भ्लगहरू बनाउँदै जाँदाखेरि म साइप्रसमा यस्तो काम गर्छु, यस्तो यस्तो भन्दाखेरि होइन, कतिपयले त मेरो पुरानो भिडियोहरू पनि हेर्नुभयो होला, कसैले हेर्नु भएको छैन होला, कोही नयाँ जोडिनु भयो होला होइन। यदि मेरो च्यानलमा सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला होइन। किनभने म कहिलेकाहीँ यसो हल्का फुल्का भिडियो बनाएर भिडियो हाल्दाखेरि हजुरहरूलाई चाहिँ नोटिफिकेसन आउँछ। म चाहिँ साइप्रसमा घरको काममा घर आइसकेँ। घरको काममा आएको नि म अब 4 वर्ष पुरा भएर 5 वर्ष लाग्छ हेर्नुहोस् है। म घर चाहिँ गएको छैन। तपाईँहरूलाई भन्छु होइन साथीहरू, सकेसम्म चाहिँ घरको काममा भन्दा अरू अरू कामहरूमा आउनु बेटर हुन्छ, किनभने स्यालेरी धेरै हुन्छ। ल मेरो टोपी उड्यो। योभन्दा 3-4 वर्ष अगाडि चाहिँ खासै अरूहरूमा, अरू मतलब त्यो हाउसकिपिङहरूमा, वेटरहरूमा खासै डिमान्ड हुँदैन थियो है। अनि अहिले चाहिँ अलिक धेरै नै डिमान्ड हुन थालेछ है। त्यही भएर म तपाईँहरूलाई भन्छु, घरको काममा भन्दा चाहिँ अरू काममा फोकस गर्नु, लास्ट अप्सनमा चाहिँ घरको काममा फोकस गर्नु भन्छु। अनि म तपाईँहरूलाई के भन्न भिडियो बनाउँदैछु भने, म चाहिँ अब साइप्रस चाहिँ कुन मेन पावरबाट आएको हो भन्ने जिज्ञासा सबैलाई हुनसक्छ। कतिपय साथीहरूले कमेन्ट गर्नु भइरहेछ होइन। म चाहिँ क्राउन ओभरसिज मेन पावरबाट आएको, जुन चाहिँ पानी पोखरी भन्ने ठाउँमा छ है गाइजहरू। आज चाहिँ मेरो खाना टन्नै रहेछ हौ। म चाहिँ यसरी दहीको मोही बनाएर खान्छु कि साथीहरू, यस्तो मिठो लाग्छ मलाई। गाउँको च्याख्ला हो है, च्याख्ला। यहीँ आएर खाएको हो कि मैले चाहिँ। म चाहिँ घर आइपुगिसकेँ है, तपाईँहरूले मेरो खाना देख्नु भइसक्यो होइन। फ्राइडे चाहिँ कहिले यो बनाउँछ, कहिले चाहिँ अर्कै खाना बनाउनुहुन्छ होइन। क्राउन ओभरसिज चाहिँ एकदम राम्रो छ होइन। यस्तो छ क्या, म्यामले चाहिँ फिक्स पठाउनुहुन्छ कि अब मतलब हुने भए हुन्छ, हुँदैन भने हुँदैन भनेर भन्नुहुन्छ। सब हुन त सबैजना अरूहरू राम्रै हुनसक्छ, राम्रो पनि हुन्छ होइन, कुनै नराम्रो पनि हुन्छ। तर म आउने मेन पावर चाहिँ एकदम राम्रो थियो। एप्लाई गरेको 28 दिन मानौ एक महिनामा चाहिँ म उडेको थिएँ। किनभने यहाँ मान्छे अर्जेन्ट भएर होला सायद है। एप्लाई गर्ने बेलामा चाहिँ कोरोनाको अलिअलि चलिरहेको थियो नि त। कतिपय साथीहरूलाई चाहिँ बुझ्न मन लागेको हुन्छ नि त, त्यही भएर मैले भनेको। अनि म चाहिँ भन्छु होइन, सबभन्दा मेन कुरो चाहिँ सिप सिकेर आउनुभयो भने धेरै राम्रो हुन्छ। बेसिक स्यालेरी भनेको 400 हुन्छ। बेसिक स्यालेरी चाहिँ 314 भन्छ, तर 6 घन्टा काम के के भनिरहेको हुन्छ नि होइन, त्यसमा नजाऊँ। अनि तर यिनीहरूले चाहिँ हामीलाई 8 घन्टा काम लगाएर 400 रुपियाँ दिन्छ, अलिअलि बढाइदिन्छ कहिलेकाहीँ। अब आफूले भन्नुपर्छ, यिनीहरूले आफैले त बढाउँदैन। अनि म चाहिँ भन्छु घरको काममा भन्दा चाहिँ अरू अरूमा फोकस गर्नुभयो भने धेरै राम्रो हुन्छ। तर लास्ट अप्सन भनेको अब काहीँ केही गरेर भएन भने चाहिँ घरको काममा आउनुभयो भने अब ठिकै हुन्छ है। सबै घरबेटीहरू राम्रो हुन्छ भन्ने पनि छैन, सबै नराम्रो हुन्छ भन्ने पनि छैन। मेरो चाहिँ ठिकै हुनुहुन्छ। सुरु सुरुमा चाहिँ मलाई एडजस्ट हुन धेरै गाह्रो भएको थियो। हुन त अहिले पनि मेरो थोरै कहिलेकाहीँ डिस्कस हुन्छ। अब एउटै घरमा बसेपछि यस्तै हो है, राम्रोसँग बुझेर आउनु होला भन्न चाहन्छु। अब विदेश जाने सबैको सपना भन्दा पनि बाध्यता भयो होइन। अब कसलाई मन हुन्छ र है आफ्नो फ्यामिली छोडेर, बाबा आमा छोडेर, श्रीमान श्रीमती छोराछोरी त्यागेर आउन कसलाई चाहिँ रहर हुन्छ र अर्काको ठाउँमा है। अब त्यो हाम्रो बाध्यता हो। अब केही छैन होइन, अलिअलि आफ्नै आफैले कमाएर थोरै थोरै केही गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ हो। आफूले यहाँ कमाएर नेपालमा गएर केही लगानी गर्न सक्यो भने चाहिँ ठिकै हो। फेरि यहाँ नि कमाएर अब नेपालमा गएर नि केही गर्न सकेन भने फेरि त्यो व्यर्थ हुन्छ। अब खै अब यस्तै हो होइन, जिन्दगी भनेको आज छ भोलि छैन। अब भोलि कसैले देखेको हुँदैन। चिसो छ अहिले चाहिँ, टाइम 2 बजिसकेको छ। अब बिहान 7:30 बजीदेखि हो बल्ल आयो। अनि म चाहिँ दुइटा घरमा काम गर्छु भनेर सबैजनालाई थाहा छँदैछ होइन। अनि छोरीको घरमा चाहिँ 3 घन्टा, आमाको घरमा बाँकी चाहिँ भन्न चाहिँ 8 घन्टा भन्छ, तर फिक्स हुँदैन कि यहाँ कहिले चाँडो नि हुनसक्छ, कहिले ढिलोसम्म पनि हुनसक्छ। त्यस्तै छ है मेरो काम चाहिँ अहिले। यो खाना खाएपछि चाहिँ मेरो 1 घन्टा रेस्ट हुन्छ, अनि त्यसपछि फेरि 2-3 घन्टा काम हुन्छ, अनि त्यसपछि सक्यो।
दिनहरू चाहिँ यसरी चलिरहेछ है मेरो चाहिँ। तपाईँहरू पनि साइप्रस आउने इच्छा हुनुहुन्छ, अब राम्रो छ कि छैन, सेफ छ कि छैन भन्ने सोचमा हुनुहुन्छ भने साइप्रस सेफ नै हुन्छ होइन। सबै राम्रो सबै नराम्रो छ भन्ने नि हुँदैन नि त। अब कुनै घरहरू राम्रो हुन्छ, कुनै घरहरू राम्रो हुँदैन। यहाँ त बरु काम गरेको घन्टाको हिसाबले आधी घन्टा काम गरे नि पैसा दिन्छ होइन। हाम्रो नेपालमा त गाह्रो छ है। अस्ति मेरो बहिनीले चाहिँ एउटा उसमा काम गरेर, कपडा पसलमा काम गरेर रहेछ, त्यो अनलाइन जब खोजेर गएको रहेछ, हजार पैसा पे गरेर गएछ होइन। अनि 15 दिन काम गरेछ साडी पसलमा अरे, त्यो चाहिँ गङ्गोपुतिर थियो रहेछ। अनि 15 दिन काम गरेको, अब साउनीहरू अब मन परेन होला, काम गर्न मन लागेन होला। अब त्यस्तै त होइन, के गर्ने व्यापार भए गर्ने त्यस्तो त्यस्तै त हुन्छ नि साहुहरू होइन। नेपालको साहुहरू कस्तो नै हुन्छ र, सुन्नु त सबै साहुहरू त्यस्तै हुन्छ भन्ने नि हुँदैन, कुनै त कति राम्रो पनि हुन्छन्। अनि हाम्रो बहिनीले चाहिँ अब उसलाई मन परेन छ, अनि उसले चाहिँ म काम गर्दिनँ, मेरो हिसाब गरेर 15 दिनको पैसा दिनु भन्दाखेरि चाहिँ तिमी जस्तो मान्छे त कति आउँछ कति जान्छ भनेर चाहिँ पैसा दिएन अरे भन्ने कुरा सुनेको थिएँ क्या। अब यो चाहिँ कुराको कुरामा आएको क्या, नेपालमा त यस्तो हुन्छ, बरु यहीँ विदेशमै ठिक छ, बरु आधी घन्टा काम गरे नि पैसा हिसाब गरेर दिन्छ भनेर भन्न खोजेको क्या मैले चाहिँ। अनि हामी नेपालीहरूको लास्ट अप्सन भनेको अहिले विदेश भनेर हुन्छ नि त। अनि यदि तपाईँहरूलाई पनि कन्फ्युज हुनुहुन्छ, हामी किन आउनु भइरहेछ भने आउनुभयो भने राम्रै हुन्छ है। घरभित्र त सेफ नै हुन्छ, अलिअलि किचकिच भन्ने त त्यो भइहाल्छ। घरमा हुँदा नि आमा बाउले हामीलाई कति किचकिच गर्नुहुन्छ त होइन, मेरो चाहिँ गर्नुहुन्छ, तपाईँहरूको के त। अनि त्यस्तै हो, मेन्टली चाहिँ अलिकति स्ट्रङ हुनुपर्छ, फिजिकली पनि स्ट्रङ हुनु परिहाल्छ नि होइन। बिरामी सिरामी भयो भने त काम गर्न गाह्रो हुन्छ। The most important चाहिँ मेन्टली स्ट्रङ भयो भने चाहिँ धेरै राम्रो हुन्छ भन्नाले हामी उनीहरूले यस्तो भन्दाखेरि उस्तो गर्दाखेरि यस्तो यो गर्ने त्यो यस्तो यस्तो कुराहरू भन्दाखेरि चाहिँ आफूले सहन सक्नु पऱ्यो होइन। त्यही हो सबभन्दा मेन भनेको। नत्र त यहाँ आएर कति दिदीबहिनीहरू कोही सुसाइड गर्नु भइरहेछ, तर कति कोहीलाई कति रोग लागिरहेछ है। अब थाहा छैन क्या जिन्दगी होइन, जहाँ गए पनि यस्तै हो। तर ठिकै हुन्छ है आउनुभयो भने चाहिँ, म चाहिँ भन्छु ठिकै हुन्छ। हामीलाई कुन चाहिँ जिन्दगी बिताउनु हो र होइन, 1-2 वर्ष बस्ने हो, त्यही त हो नि, आफूले के गर्छु कि भन्ने त हो नि होइन। त्यही भएर आउनुभयो भने हुन्छ है, तपाईँहरू पनि ठिकै छ, सेफ नै छ। त्यो दुबई होइन कुवेततिर भन्दा चाहिँ अब बाहिर कसरी हिँड्ने भनेको त्यो त आफ्नो हातमा भइहाल्छ। घरभित्र चाहिँ हामी सेफ नै हुन्छ। त्यति धेरै घरबेटीहरूले मार्ने कुट्ने त्यस्तो गरेको रे भन्ने चाहिँ अहिलेसम्म सुनेको छैन है। आफूले पनि अलिअलि त सहनै पऱ्यो नि है। किचकिच गऱ्यो भन्दैमा अब घर सार्दै हिँड्ने, मुख मुखै लाउने गर्न थाल्यो भने कसैले नै मन पराउँदैन। एक दुई वचन त सहन सक्ने हुनुपर्छ, त्यस्तै हो है विदेश। म त कति धेरै रोएछु।